यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता हाम्रो सम्पर्कमा हुनुहुन्छ विनोद घिमिरे हाम्रो अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ स्पेस विशेष लाइभमा।
धन्यवाद।
अहिले ठाउँ ठाउँमा वर्षा भइरहेको छ, ठाउँ ठाउँमा पहिरोले अवरुद्ध पारिरहेको छ सडक। के छ अहिलेको ताजा अवस्था, कसरी उद्धारका कार्यहरू भइरहेको छ, यसको विषयमा जानकारी गराउनुहोला।
अहिले अब यो सातवटै काठमाडौँ उपत्यका लगायत सातवटै प्रदेशको अवस्थाबारे अहिले मैले जानकारी लिएको थिएँ र अहिलेसम्म कुनै किसिमको क्षति त्यस्तो किसिमको छैन र अन्य प्रदेशमा जसरी बागमती प्रदेशमा अलिकति बाटोहरूको अवस्था र लगातारको वर्षाले गर्दाखेरि अहिले सबै बाटो अवरुद्ध छ र काठमाडौँ उपत्यकाबाट भित्रिने र बाहिरिने सबै सवारी साधनहरूलाई अहिले सुरक्षित स्थानमा रोकिएको छ र बाहिरिनेहरूलाई हामीले यहाँबाट जान पनि अहिले दिएको छैन र यहाँ भित्रिनेहरू पनि ठाउँ ठाउँहरूमा हामीले सुरक्षित स्थान रोकेको छ र यी बीपी राजमार्ग लगायत यी अन्य राजमार्गहरू चाहिँ अहिले बन्द अवस्थामा छ र सातवटै प्रदेशका प्रदेश सुरक्षा समितिहरूले कमान्ड पोस्ट राखेर बस्नु भएको छ र त्यस्तै जिल्ला सुरक्षा समितिहरू पनि आफ्नो कमान्ड पोस्ट जुन जिल्ला सुरक्षा समिति छ, यो नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, त्यो अनुसार सबै प्रमुखहरू एक ठाउँमा बसेर आफ्ना जनशक्तिहरूलाई, हाम्रा जुन जनशक्तिहरू छन् त्यो जनशक्तिहरूलाई स्रोत साधनसहित तयारी हालतमा राखेर बस्नुभएको छ।
हजुर हजुर। अब यो नागढुङ्गा नाकाबाट पनि काठमाडौँबाट बाहिरिनेहरूलाई, काठमाडौँबाट बाहिरिने सवारी साधनलाई फर्काइएको भनेर जानकारी प्राप्त गरेका छौँ। कति सवारी साधनहरू अहिले त्यहाँ होल्डमा रहेका छन्, कति चाहिँ फर्किसकेका छन् नागढुङ्गा नाकामा चाहिँ?
अहिले हामी बसपारदेखि नै जान त्यो बारेमा सबैलाई जानकारी रहेको छौँ। हाम्रा सोसियल मिडियाहरूबाट पनि हामीले जानकारी रहेको छौँ र त्यहाँ नागढुङ्गाबाट पनि त्यहाँको अवस्था यस्तो छ, दुर्घटना हुन सक्छ भन्ने किसिमले जानकारी गरेर उहाँ अब स्वतस्फूर्त रूपमा हाम्रो जीवन ठुलो कुरो हो भन्ने किसिमले सबै अहिले आफ्नो आफ्नो घरमा सुरक्षित ठाउँमा फर्किनु भएको छ र त्यसमा उहाँहरूले चाहिँ जुन प्रहरीको त्यो जुन एउटा पूर्व तयारी छ र त्यो अनुसार उहाँहरूले हामीले सबै अवस्थाबारे सबै जानकारी गराइरहेका छौँ, चाहे त्यो फिल्डमै आफै बसेर किन नहोस् र यो सोसियल मिडिया मार्फत पनि जानकारी गरेका छौँ।
हजुर
त्यही अनुसार उहाँ स्वतस्फूर्त रूपमा आफ्नो सुरक्षित स्थानतिर फर्किनु भएको छ र यति भन्नुभन्दा पनि सबैलाई अहिले जानकारी गराएर त्यहाँ चाहिँ कुनै किसिमको राखेर सबै वेटिङ गरेको अवस्था पनि छैन, सबै पुनः फर्किसक्नु भएको छ।
हजुर। भनेपछि सबै सवारी साधन फेरि काठमाडौँ नै ब्याक भइसक्नु भएको छ।
हजुर, सब ब्याक भइसक्नु भएको छ र हामी चाहिँ अहिले सबै बसपादेखि सबै यहीँबाट नै हामीले जानकारी गराइदिएका छौँ र काठमाडौँ उपत्यका प्रहरीको प्रमुख आफै नै उहाँ गएर खटिनु भएको छ र त्यो कारणले पनि अहिले काठमाडौँमा यो जुन एउटा मौसम पूर्वानुमान गर्ने कारणले गर्दाखेरि कुनै पनि सम्भावित दुर्घटना नहोस् भन्ने किसिमले हाम्रो सुरक्षा निकायहरू, विशेष प्रहरी सबै सक्रियतापूर्वक लागिरहनुहुन्छ, सबै फिल्डमा हुनुहुन्छ
हजुर हजुर हजुर
र यो बारेमा सबै सचेत भएर हामीले चाहिँ यहाँ काठमाडौँ उपत्यकाभित्र विभिन्न ठाउँहरू मेचीदेखि कालीसम्म पनि कुन ठाउँमा कसरी राख्दा ठिक हुन्छ भन्ने किसिमले सबै ठाउँमा अहिले सुरक्षा निकायहरू नेपाल प्रहरी चाहिँ खटेर यसको व्यवस्थाहरू, यसको व्यवस्थापन गर्ने कार्य गरिराखेको छ।
हजुर। अब विपद व्यवस्थापनमा यहाँहरूले कसरी अन्य निकायहरूसँग कसरी समन्वय गरिरहनु भएको छ, यस विषयमा पनि थोरै जानकारी गराउनु होला।
मैले भने अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालयको एउटा उपत्यका यो सुरक्षा व्यवस्था समिति हुन्छ, यो लगायत सातवटै प्रदेशका प्रदेश सुरक्षा समितिहरू एक ठाउँ बस्नु भएको छ र त्यहाँहरूले त्यहाँ आफ्नो प्रदेश मातहतका जिल्लाहरूका प्रमुखहरू, त्यहाँ पनि जिल्ला सुरक्षा समितिहरू सबै आफ्नो किसिमले बस्नु भएको छ र पहिले नै हामीले यो जुन अगाडि नै यो बारेमा यो मौसम पूर्वानुमान जानकारी प्राप्त व्यवस्था नै हामीसँग प्राप्त भएका स्रोत साधनहरू के के छ त्यसलाई अलरेडी दुरुस्त हालतमा राखेका छौँ र अझ भन्नुपर्दा काठमाडौँ उपत्यकामा त हाम्रो मान्य गृहमन्त्रीज्यूले आफै नै हाम्रो नेपाल प्रहरीको विपद व्यवस्थापनको अवस्थाबारे के छ, हामीसँग स्रोत साधन के छ भनेर हिजो मात्रै भ्रमण गरेर सबै हाम्रो तयारीबारे जानकारी पनि लिइसक्नु छ र आवश्यक निर्देशन पनि हामीलाई प्राप्त भइसकेको छ र त्यही मुताबिक भर्चुअल माध्यमबाट गृहमन्त्रीज्यूबाट, हाम्रो सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूबाट सातवटै प्रदेश र तल जिल्ला तहहरूसम्ममा नै भर्चुअल माध्यमबाट पनि यो जुन अहिलेको यो डिजास्टरको विषयमा पूर्व जानकारी भए पश्चात हामीले अपनाउनु पर्ने सुरक्षा सतर्कताहरू र हामीले रेस्क्युका कार्यहरू र कुनै पनि क्षति नहोस् भनेर पूर्व हामीले अब के के अपनाउनु पर्यो यी बारेको कुरामा सबै कुरा हामीले सबैलाई जानकारी गरेका छौँ।
हजुर
र त्यो अनुसारको अहिले हामीले यो कार्यान्वयन गरेको कारणले पनि अहिलेसम्म कुनै किसिमको क्षति यस्तो भन्ने किसिमले आएको छैन, सामान्य दुर्घटना भए।
उद्धारका उपकरणहरू चाहिँ के के राखिरहनु भएको छ, तपाईँले के तयारी गर्नुभएको छ उपकरणहरूमा चाहिँ?
उद्धारका उपकरण त अब हाम्रो स्रोत साधन के छ, अब भोलि ठुलो किसिमको पऱ्यो त नेपाली सेनासँग हेलिकप्टर छ, त्यो आफ्नो किसिमले सेनाले आफ्नो किसिमले नेपाली सेनाले गरिसकेको छ नि। हामी नेपाल प्रहरी संस्थापछि हामीसँग जुन तल एउटा मोटो बोटदेखि लिएर डुङ्गादेखि लिएर हामीसँग यही लेभलमा भएका र अगाडि नै हामीले यसबारेमा प्रशिक्षण पनि गरेका जनशक्तिहरूलाई पनि त्यो अनुसार साथसाथै साधनसहित राखेका छौँ। र अहिले चाहिँ हामीले अब यही हो, अहिले माइकिङहरू गरेर हाम्रो सोसियल मिडिया मार्फत यस्ता सम्भावित दुर्घटना स्थल ठाउँबाट सुरक्षित स्थानमा बसौँ, यात्रा नगरौँ भन्ने किसिमले पनि अनुरोध गरिरहेका छौँ।
हजुर
र अहिले यही किसिमले यो अनुरोधलाई सम्पूर्ण नेपाली जनताहरूले लागू गरिदिनु भएको छ। र अझै यो त आज त अब पहिलो दिन जस्तो भोलि पनि हुने भन्ने किसिमले भएको हुनाले अब भोलि अझै ठुलो उयो हुनसक्छ, सम्भावित क्षेत्र हुन्छ।
हजुर, हो हो।
यसको लागि अहिले चाहिँ सबै हामी सुरक्षा निकायहरू तमतमाएर तयार भएर बसेका छौँ।
जस्तो अब यहाँ उपकरणहरूको बारेमा भन्नुभयो, स्ट्यान्ड बाईमा त छ, तर ती उपकरणहरू चाहिँ पर्याप्त हुन्छन् कि हुँदैनन् भन्ने कुरा पनि उठ्छ। राहतको लागि चाहिँ ती उपकरणहरू के पर्याप्त छन् त?
पर्याप्त अब यो उपकरण कति पर्याप्त छ भन्ने समय अहिले होइन। अहिलेको समय भनेपछि हामीसँग जे छन् त्यसलाई अधिकतम प्रयोग गरेर त्यो जति स्रोत साधन छ त्यसलाई त्यसको अधिकतम प्रयोग गरेर कमभन्दा कम क्षति हुन दिने यही नै हो हाम्रो अहिलेको स्ट्रेटेजी। र सबभन्दा राम्रो कुरा के छ भने अहिले जुन मौसम पूर्वानुमानले जुन अगाडिदेखि नै यो जानकारी दिएर यसको हामीले अहिले पूर्व जानकारी दिएर सम्पूर्ण नेपाली जनताहरूलाई यो बारेमा यस्तो छ भन्ने कुरा पूर्व जानकारी छ र त्यही अनुसार सुरक्षा रणनीति सबैले अपनाउनु भएको छ। र सवारी साधनहरू बाटोमा चाहिँ हामीले चाहिँ त्यो एउटा ग्यारेन्टी जस्तो नभएर त्यसरी हामीले छोडेका छैनौँ। यसले चाहिँ अलिकति जनता त्यहाँ यात्रुहरूमा केही अब केही खुन्दक पनि केही इस्युमा आएको होला, तर हामीले अहिले जे जति गरिरहेका छौँ उहाँहरूको सुरक्षाको लागि गरिरहेका छौँ र यही किसिमले हामीले सम्झाइराखेका छौँ। र अझै यो कारणले भोलि हुन सक्ने नै मध्यनजर राखेर सबै सुरक्षाकर्मीहरू एकत्रित भएर लागेका छौँ। र सबैले हाम्रो अनुरोध भनेको कोही पनि रेस्क्यु गर्ने स्थिति नेपाल प्रहरीलाई नआओस्, उहाँहरूले सुरक्षित बसिदिनुहोस् भन्ने मात्र हो। यस्तो कुनै किसिमको होला। अब अहिले काठमाडौँ उपत्यकामा पनि पानीको स्तर अहिले बढिरहेको छ, यहाँका नदीहरूमा पनि बढिरहेको छ, यसले अब पछि त्यो हुनसक्छ।
हजुर,
यो बारेमा पनि हामीले सम्पूर्ण जानकारी गराइराखेका छौँ, यो अपडेट पनि गराइराखेका छौँ र त्यो अनुसार सुरक्षा सतर्क गर्ने सम्पूर्ण जनताहरूले किसिमले अप्नाइराख्नु भएको
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
छ। धन्यवाद।
हस्, धन्यवाद।